एक महिना व्रत बसिसके पछाडि व्रत सिद्धिएको भोलिखेर बिहान पढिने नमाजलाई ईद उल फित्रको नमाज भनिन्छ। अब हामीले रमजानको एक महिनासम्म रोजा राखिसके पछाडि अब रोजा सकियो, अब सबैको खुसी सधैँभरि कायम रहोस् र सधैँभरि सबै यसरी नै खुसी रही शुभकामना आदान प्रदान गर्नको लागि ईद मनाइन्छ। खुसीका साथ अर्कालाई सहयोग गर्नु, अर्कालाई बाँड्नु र खुसी एउटा चाहिँ शान्ति, एउटा पिसलाई एक आपसमा आदान प्रदान गर्नु को कारण ईद हो। बादलको कारणले यदि चाँद चन्द्रमा देखिएन भने 30 दिन पुरा गरेर अनि ईद मनाउने अनि व्रत सक्ने भन्ने मान्यता हो। या त 29 तारिखमै हामीले चाँद देख्यौँ भने भोलिखेर ईद भयो। अब यदि 29मा हामीले चाँद देखेनौँ भने 30 पुरा गरेर अनि हामीले ईद मनाउने हो।
अब यसपालि हामीलाई एउटा खुसीको कुरा के छ भने नेपाल सरकारले हामीलाई ईदको उपलक्ष्यमा जुन बिदा दिएछ त्यसको लागि म सम्पूर्ण मुस्लिमहरूलाई यसको लागि बधाई दिन चाहन्छु र नेपालमा शान्ति, सद्भावना र भाइचाराको राम्रो हामी उदाहरण छौँ र यो उदाहरण सदैव रहिरहोस्।
अब हामीले चाहिँ मिठो खानेकुरा खानुपर्छ र एकअर्कालाई खुवाउनुपर्छ भन्ने हिसाबले हामीले एकअर्कालाई त्यसरी नै चाहिँ मिठो खानेकुराहरू पकाउने खुवाउने त्यसरी नै ईद मनाइन्छ। बोलाएर डाकेर नखुवाइ नआउने अनिवार्य चाहिँ होइन। आफ्नो सम्पत्तिबाट बचत भएको जति सम्पत्ति छ त्यसको एक वर्ष बितेको खण्डमा त्यसबाट 2.5% जकात अनिवार्य छ इस्लाममा। र यो ईदकै बेलामा चाहिँ यो धेरैजसो ईदकै बेलामा बाँडिन्छ, ताकि ईदमा सबैले राम्रो लगाउँदा र सबैले मिठो खाँदा सबै खुसी हुँदाखेरि गरिब परिवार पनि खुसी होस्। एक आपसमा फुट पैदा गर्ने, विडम्बना पैदा गर्ने, मानिस मानिसमा लडाउने, झगडा लडाउने किसिमका जुन बिउहरू छन्, रोगहरू छन्, अल्लाह तालाले हामी सबै नेपालीलाई त्यस्ता गतिविधिबाट, त्यस्ता रोगबाट हामीलाई बचाओस्।